Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीको। वैशाख 23बाट चलचित्र लक्का जवान पछि नहट्ने। चलचित्र दि प्रेम पूजा 2 को निर्माण घोषणा, नायिका रजनी केसी मुख्य भूमिकामा देखिँदै। आउँदो शुक्रबार पुस 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छुरी फुरीको टिमले अनाथ बालबालिकालाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरे। 3 दशक अघि निर्देशक राजु ध्वज राणाको निर्देशनमा निर्माण भएको चलचित्र हो प्रेम पूजा। विमल पौडेल र निष्ठा मल्लको मुख्य भूमिका रहेको चलचित्र प्रेम पूजा मार्फत विमल पौडेलले अभिनयमा प्रवेश गरेका थिए। अब उनै विमल पौडेलले 3 दशकपछि चलचित्र दि प्रेम पूजा 2 को निर्माण घोषणा गरेका छन्। नेपाल र बेल्जियममा छायाङ्कन हुने बताइएको चलचित्र दि प्रेम पूजा 2 को निर्माण घोषणा गत मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। सफल पौडेल, एलिजा श्रेष्ठ र रजनी केसीको मुख्य भूमिका रहने यस चलचित्रमा सुभाष गजुरेल, बबी रोजा ढकाल, सविता कार्की, मनिषा केसी, दिनेश कुँवर, लक्ष्मण नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। बी कम्पनीको निर्माण तथा क्यारावान नेपालको प्रस्तुति रहेको चलचित्रमा दयाराम दाहालको गीत र हरिभूषालको सङ्गीत, महेन्द्र थापाको छायाङ्कन रहनेछ। 3 दशकपछि आफ्नो पुरानो टोली र नयाँ कलाकारसहित दि प्रेम पूजा 2 घोषणा गरेको बताएका पौडेलको चलचित्रमा लेखन तथा निर्देशन रहनेछ। यसै क्रममा कलाकार सुभाष गजुरेलले चलचित्र दि प्रेम पूजा 2 विदेशमा छायाङ्कन गर्ने भनिए पनि मूल कथावस्तु नेपाली समाज र संस्कृतिमै रहेको बताएका छन्। उनले मौलिक नेपाली स्वादको स्तरीय सिनेमा बनाउन सक्यो भने नेपाली सिनेमाको उत्थान हुन्छ, प्रेम पूजाले त्यो पुरा गरोस् भन्ने शुभकामना दिन चाहन्छु बताएका छन्। 3 दशकदेखि नेपाली चलचित्रमा सक्रिय विमल पौडेलको निर्देशनमा यसअघि चलचित्र किसान, जनयुक्त, नागरिक, पोखराकी काली लगायत चलचित्रहरू बनिसकेका छन्। नेपाली चलचित्रको बजारमा नायक अनमोल केसीलाई सबैभन्दा महँगा नायकको रूपमा चिनिने गरिन्छ। नेपाली चलचित्र क्षेत्रमा नायक अनमोल केसी अभिनीत चलचित्रको मात्र नभई उनको पारिश्रमिकको पनि चर्चा हुने गर्दछ। नेपाली कथानक चलचित्र होस्टलबाट नेपाली रजतपटमा रातारात स्टारको रूपमा उदाएका नायक अनमोलले होस्टल, गाजलु, ड्रिम्स, जेरी, क्याप्टेन, क्री, ए मेरो हजुर 3 र 4 मा अभिनय गरिसकेका छन्। सुरुवाती दिनदेखि नै व्यवसायमा निर्मातालाई निराश नबनाएका अनमोल अभिनीत प्रायजसो चलचित्रले निर्मातालाई मुनाफा नै दिलाउन सफल भएका छन्। साथै प्रत्येक चलचित्रमा भिन्ना भिन्नै अभिनेत्रीहरूसँग स्क्रिन सेयर गर्दै आएका अनमोलका चलचित्रहरूबाट नेपाली रजतपटमा प्रवेश गरेका नायिकाहरू साम्राज्ञी राज्यलक्ष्मी शाह, अदिति बुढाथोकी, उपासना सिंह ठकुरी जस्ता नायिकाहरू यति बेला नेपाली चलचित्रको बजारमा व्यस्त हुने नायिकामा पर्दछन्। आफूले अभिनय गरेका चलचित्रहरूबाट राम्रै चर्चा बटुल्न सफल हुँदै आएका उनै अभिनेता अनमोलले चलचित्रमा काम गर्ने सहमति गरेर पनि अन्तिम समयमा आएर छाडेका चलचित्रहरूमा ब्याचलर बन्टी र धुपौरे रहेका छन्। निर्देशक मिलन चाम्सको निर्देशनमा बन्न लागेको चलचित्र ब्याचलर बन्टीबाट अनमोलले अन्तिम समयमा हात झिकेका थिए। उनले चलचित्रबाट हात झिक्नुमा चलचित्रको स्क्रिप्ट चित्तबुद्ध नभएको बताइएको थियो, जुन चलचित्रका लागि निर्माण टिमले हिरोइन समेत फाइनल गरेका थिए। त्यसैगरी अनमोलले छाडेको अर्को चलचित्र हो धुपौरे। आफ्नै होम प्रोडक्सनबाट निर्माण हुने बताइएको चलचित्र एन्टी हिरोलाई केही समयको लागि पछि धकेलेर चलचित्र धुपौरेमा साइन गरेका अनमोलले यो चलचित्रबाट पनि अन्तिम समयमा आएर हात झिकेका थिए। फ्लोरमा जाने अन्तिम तयारी भइरहँदा स्क्रिप्ट चित्तबुद्धो नभएको बहानामा अनमोलले उक्त चलचित्रमा काम गर्न अस्वीकार गरेका थिए। निर्देशक सामतेन भुटियाको निर्देशनमा बन्न लागेको यो चलचित्रको काम अझै अगाडि बढ्न सकिरहेको छैन। नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 4 चैत महिनाको 25 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा उनलाई नायिका सुहाना थापाको जोडीको रूपमा देख्न पाइनेछ। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र हो लक्का जवान, जुन चलचित्र आउँदो वैशाख महिनाको 23 गतेबाट प्रदर्शनमा आउँदैछ। कोरोना महामारीका कारण निर्माण सम्पन्न भएको लामो समयपछि चलचित्र लक्का जवानको निर्माण टिमले तय गरेको प्रदर्शन मिति आगामी वैशाख 23 गतेबाट अर्को चलचित्र कबड्डी 4 पनि आउने भएपछि यति बेला नेपाली चलचित्रको घरेलु बजारमा वैशाख 23लाई लिएर चर्चा हुन थालेको छ। किरण केसी, दिलीप रायमाझी, शिवहरि पौडेल, प्रियङ्का कार्की, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको कमेडी जनरामा निर्माण गरिएको चलचित्र लक्का जवानले रोजेको प्रदर्शन मितिमा निर्देशक रामबाबु गुरुङको सफल चलचित्र कबड्डीको चौथो सिरिज चलचित्र कबड्डी 4 को निर्माण पक्षले गत सोमबार चलचित्रको टिजर सार्वजनिक गर्दै रिलिज मिति तय गरेको हो। जुन कुराले यसअघि नै आफ्नो चलचित्रको प्रदर्शन मिति तय गरेका निर्माता तथा कलाकार किरण केसी असन्तुष्ट देखिएका छन्। यसै क्रममा किरण केसीले समाचार स्रोतलाई भनेका छन्, खै उहाँहरूले किन जुदाउनु भयो कुन्नी, एक हप्ता अघि पछि आएको भए पनि हुने। हामीले पहिले नै प्रदर्शन मिति तोकेकाले पनि हामी पछि हट्ने भन्ने कुरा त हुँदैन। कबड्डी 4 को निर्माण पक्षले देखाएको व्यवहारले आफू छक्क परेको केसीले बताएका छन्। साथै उनले अगाडि भनेका छन्, यो समयमा एउटा निर्माताले अर्को निर्मातालाई जोगाउनु पर्ने बेला हो, तर हामी हामी जुधेर कहाँ पुग्न आँटेका हौँ कुन्नी। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्मित र आउँदो शुक्रबार पुस 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चोरीफुरीको टिमले बालबालिकालाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरेको छ। चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको कमेडी र सामाजिक कथावस्तु उठान गरिएको चलचित्रको ट्रेलरले चर्चा बटुल्न सफल भइरहेको समयमा र निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई पनि तीव्र बनाउँदै लगिरहेको समयमा चलचित्र चोरीफुरीका निर्देशक ऋषिराज आचार्य सहितको टिमले म्याम्पी स्थित पीएम नेपाल नामक अनाथालयमा पुगी त्यहाँ आश्रित बालबालिकालाई जाडोका लागि आवश्यक न्याना लत्ता कपडाका साथै खाद्यान्न सहयोग गरेका हुन्। जिम्मेवार नागरिकको सामाजिक दायित्व अन्तर्गत चुरीफुरीको तर्फबाट अनाथ बालबालिकालाई सहयोग गरेको निर्देशक आचार्यले बताएका छन्। नवकलाकारहरू अभिषेक श्रेष्ठ र पूजा पन्तको साथमा रविन्द्र झा, शिशिर भण्डारी, सुबोध गौतम, पवन खतिवडा, दीपक आचार्य, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, सोना बजाचार्य, राजेन्द्र खाती, लक्ष्मी ढकाल लगायतको पनि अभिनय रहेको चलचित्रमा अभिषेक अस्ट्रेलिया जाने क्रममा ठगिएको एक युवकको भूमिकामा देखिँदैछन्। कमेडीको माध्यमबाट गम्भीर विषय उठान गरिएको बताइएको चलचित्रमा राहुल राईको छायाङ्कन, नवीन निरौलाको सम्पादन, ऋषिराज आचार्यको कथा पटकथा र निर्देशन रहेको छ। चलचित्रमा निर्देशक ऋषि र रिना ढकालको निर्माण रहेको छ भने विमला भूषाल, राजेन्द्र खाती, शिव थापा, खेमराज भण्डारी सहनिर्माताको रूपमा रहेका छन्।